हिमालको फेदीमा कुहिरोको सहारा, हिँड्दैछ यात्री बोकी मिठो रहर। चिसो बतासले गाला छुँदा थकान मेटिन्छ, प्रकृतिको काखमा आफ्नै स्वरूप भेटिन्छ। संसार भुलेर हिँड्नुको अर्कै छ मजा, यात्री नै हो यो सृष्टिको असली राजा। यात्री म गन्तव्यको खोजीमा होइन, आफ्नै अस्तित्वको पहिचानमा निस्किएकी छु। न हारको डर, न त जितको अहङ्कार। म त केवल समयको बहावमा आफ्नै कथा लेख्दैछु। कथाहरू लेख्ने क्रमलाई जारी राख्दै सिन्धुपाल्चोकको समुद्री सतहदेखि करिब 4250 मिटर उचाइमा रहेको भैरवकुण्डको अनुभव समेट्न जाँदैछु। हिमालको काखमा लुकेर रहेको भैरवकुण्ड त्यति प्रख्यात नभए तापनि निराशाजनक भने पक्कै छैन। भैरवकुण्डले दिनहुँ हजारौँ यात्रीहरूलाई शान्ति र स्वतन्त्रित महसुस गराउँछ।
कालहर, दुःखहर, कष्टहर, दरिद्रहर, हर हर महादेव शम्भो। So hi everyone, good morning, शुभ बिहानी। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि अहिले फागुनको फर्स्ट विक भइसक्यो र जाडो एकदमै कम भइसक्यो है। जहाँसम्म लाग्छ यो वर्ष पहिलाको जस्तो त्यस्तो जाडो पनि भएन। सो यस, यो वेदरलाई मध्यनजर गर्दै म आज निस्केको छु सिन्धुपाल्चोकमा रहेको भैरवकुण्ड। भैरवकुण्ड चाहिँ स्नोफल हुने सिजनमा एकदमै बेस्ट हुने रहेछ। अनि तर अब यो त विन्टरको इन्डिङ इन्डिङ टाइम भयो, सो अब म कतिको लक्की हुन्छु। अहिले चाहिँ म जोरपाटी नारायणटार पुलमा छु। अनि भर्खरै टिकट लिएँ, टिकटको चाहिँ 800 रुपिज रहेछ है पर पर्सन। अनि सो यस, सोलो जाँदैछु, फुल ब्याग प्याकिङ रेडी। 4 बजेबाट रेडी भएको, तर गाडी त 8:30 बजे मात्र जाँदो रहेछ। सो अब पर्खिनै पर्यो। मेरो चाहिँ भैरवकुण्ड विन्टरको फर्स्ट सोलो ट्रेक नै हो होइन, किनभने विन्टरमा मैले खासै ट्रेकै गरेको छैन जस्तो लाग्छ मलाई। हाइक चाहिँ गरेको छु तर ट्रेक त छैन नै होला है। भर्खर 7:10 भएको छ अनि कुर्न भनेपछि लास्ट गाह्रो लाग्छ क्या। अब हल्का यसो सामानहरू लिक्छु म।
एक दिनमा एकपटक मात्रै छगाम पुग्ने बस जोरपाटी नारायणटार पुलबाट बिहान करिब 8:45मा बौद्ध चाबहिलको बाटो हुँदै जडीबुटी बस पार्क रोकिन्छ र केही यात्रुहरूलाई लिई नगरकोटको बाटो भई निरन्तर अगाडि बढ्छ।
क्याबिनमा बसे हो, यस्तो बिजोग भए, यस्तो बिजोग भए, खत्तम भए के। यस्तो रिस उठ्छ बेला बेलामा त सायद। फेरि यहाँनिर सब भमिट गर्ने, सब भमिट गर्ने। भैरवकुण्ड जानको लागि चाहिँ 2-4 दिन अगाडिबाटै टिकट काटेको राम्रो, नत्र त लोकल मान्छेहरू चढेर खत्तम हुँदो रहेछ।
गन्तव्य त केवल एउटा बहाना मात्रै न हो। असली खुसी त बाटोको ती दृश्यहरूमा छ। नयाँ ठाउँ अनि मनमा एउटा छुट्टै उत्साह लिएर नयाँ अनुभवको बाटोमा अगाडि बढ्दै सुकुटे बीचको खानाको स्वाद लिँदै यात्रालाई अझै विशेष बनाउने प्रयत्नमा थिएँ म।
सो गाइज, अहिले म छु सुकुटे बिच अनि भर्खरै खाना खाएको होइन, तर लास्टै धेरै गाह्रो भयो किनभने क्याबिनमा बसिरहेको अति धेरै गाह्रो भयो। त्यही भएर अगाडि नै सिट सुरक्षित गर्नु होला, म जस्तै सिट पाइन्छ भनेर भ्रममा नपर्नु होला। शीतल ठाउँ भेटाएँ क्या। ओ my God, honestly भन्नुपर्दा लास्टै धेरै गाह्रो भयो। यस्तो गाह्रो त मलाई कहिले पनि भएको थिएन, किनभने म अगाडि नै क्याबिनमा बसेको थिएँ होइन पहिल्यैदेखि नै, तर यस्तो यो गाडीको क्याबिनै कस्तो खत्तम रहेछ क्या, खत्तमको खत्तम जुर।
Right in till you lose it all and don't give in. When in love like we're all in, got you folding on my skin. Take your chance.
So अहिले छु म सिन्धुपाल्चोक बाह्र पछि, अनि लास्टै लामो लास्टै लामो बाटो त गाह्रो छ, यो अझै क्याबिनमा गाह्रो छ क्या क्याबिनमा।
छगाम राजधानीबाट त्यति टाढा नभए तापनि कच्ची सडक, धुवाँ धुलो र स्थानीय यात्रुहरूको पर्खाइमा बसले एकदमै ढिलो पुर्याउने रहेछ।
सो अहिले पुग्यो काङबाङ, अनि यहाँबाट चाहिँ 1-1.5 घन्टा जति लाग्छ होला सायद, 1-1.5 घन्टामा पुगिन्छ। अनि पुरै अफ रोड छ है, मस्त अफ रोड छ, हल्ली हल्ली जानुपर्छ। अहिलेसम्म रमाइलो भइरहेछ।
कच्ची सडक र अत्याधिक पहिरो तथा दुर्घटनाको जोखिमले बर्खाभरि हेभी साधनहरू नजाने रहेछन्। यसरी बर्खाको समयमा स्थानीयहरू हिँडेर नै सदरमुकाम धाउने र गुजारा चलाउने रहेछन्। मेरा लागि ठाउँहरू एकदमै अपरिचित र नाम झनै उच्चारण गर्नै अप्ठ्यारो। पारी तिब्बत र वारी सिन्धुपाल्चोक भौगोलिक रूपमा एकदमै आकर्षित भए तापनि विकासको मुख देख्न पाउने भने कहिले हो, कसैलाई थाहा छैन।
अहिले चाहिँ हामी छबाङमा छौँ, अनि माथि अब पुग्नलाई जम्मा 10 मिनट 10-15 मिनट त्यस्तै लाग्छ। चिल गर्ने हो आज।
साँझको करिब 6 बजे छबाङ पुग्दा झमक्क साँझ परिसकेको थियो। त्यहाँ भएको होमस्टेहरू पुरै यात्रीहरूले भरिएको देखिन्थ्यो। कोही रमाइलो गरिरहेका त कोही तारा हेर्दै मस्त आफ्नै धुनमा हराइरहेका। यस्तो लाग्दै थियो कि हरेक यात्रीहरू नयाँ अनुभव बटुल्न एकदमै उत्साहित छन्।
गायो भने त फेरि सबजना अहिलेदेखि मैले त गाइरहेको छु नि।
त्यही त, यो स्पिकर भन्दा हजुरले गाएको राम्रो के।
होइन, thank you यार। Someone who is there is someone appreciate.
यात्रा गर्ने क्रममा भेटिएका विभिन्न अपरिचित मानिसहरूसँगको सामिप्य, रमाइलो अनि ठट्टा मजाकले नै मानिसलाई आफू बन्नुमा ऊर्जा दिने रहेछ।
ल ह्याप्पी लोसार, ह्याप्पी ग्याल्पो लोसार।
कटेर अनि रिजोर्ट कट्नुपर्छ, रिजोर्ट कटेर
राम्रो होस्, राम्रो जाओस्, राम्रो
औ ल। त्यो यता छुट्टै त्यो।
सो हाई गाइज, म अहिले छु बगाममा, अनि गाडीसम्म आउने भनेको लास्ट डेस्टिनेसन गाडीले ल्याइदिने भनेको चाहिँ बगामसम्म हो। अनि अहिले चाहिँ म छु पासाङ होमस्टेमा है, तर म आजको नाइट बस्ने चाहिँ अन्त्य हो। यहाँ चाहिँ जस्ट खाजा खान मात्र आएको, त्यहाँ म बस्ने ठाउँमा चाहिँ अलिकति त्यस्तै छ भनौँ न इन्भाइरोमेन्ट। सो म यता आएको छु। अनि यस पुरै प्याक छ होइन ठाउँहरू, जुन अगाडि फोन गरेर बुकिङ गरिसकेको थियो त्यो सबै प्याक, सब ग्रुप ग्रुप होइन, अलिकति अक्वर्ड हुने कि स्ट्रेन्जरहरूसँग बस्नको लागि। सो लास्टमा ठाउँ खोज्दा खोज्दै एउटा ठाउँ भेटियो, अनि म आज त्यहाँ बस्दैछु। भैरवकुण्ड आउनको लागि चाहिँ अलरेडी राम्रोसँग प्री बुकिङ गरेर पुरै कन्फर्म गरेर होइन, गाडीको सिट पनि पुरै कन्फर्म गर्नु होला, नत्र भए यति धेरै गाह्रो छ यहाँ रुम पाउनको लागि पनि गाह्रो छ, लास्टमा सिट पाउनको लागि पनि गाह्रो छ। आज यति धेरै गाह्रो गरेर होइन क्याबिनमा बसेर आएको म, अनि यहाँ आएपछि रुम पनि त्यस्तै के, तर लास्टमा जे होस् पाइयो। चाहिँ म मस्त मेरो फुड इन्जोय गर्छु होइन, जे जे पाइन्छ अलिकति मिठो, अलिकति वार्म, जे जे पाइन्छ फुड इन्जोय गर्छु।
विशेष गरी ट्रेकिङमा अगेनाको छेउमा बसी तातो पानी या चिया पिउँदै आफू रहनुको महसुस गर्न मलाई एकदमै मनपर्छ। अझ बढी रोचक चाहिँ ट्रेकिङमा प्राय होमस्टे सञ्चालकहरू एकदमै मिजाज स्वभावको भेटिनुहुन्छ।
धेरै धन्यवाद हजुरलाई, आज लोसारको धेरै धेरै शुभकामना हजुरलाई पनि।
हजुरलाई पनि ग्याल्पो लोसारको धेरै धेरै शुभकामना काका, हजुरलाई पनि गुरु।
धन्यवाद।
अनि यस्तो दामी खप्सी, ल हातले बनाएको खप्सी खान पाइयो आज।
सहरको कोलाहलभन्दा टाढा हिमालको फेदीमा एउटा अचम्मको शान्ति हुन्छ। हावाको चिसोपन भए पनि मनमा एक प्रकारको दिव्य न्यानोपन महसुस हुन्छ। यहाँ बिताएको केही पल ध्यान जस्तै भएको थियो। चियाको तातो कप हातमा लिएर हिमाललाई निहाल्दै गर्दा जीवनका सारा तनावहरू ती उडिरहेका बादल झैँ बिलाएर जाँदै थिए। जतिवटा विषय कोही पढोस्, जति जान्ने कोही होस्, जतिलाई टपोस्, जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पाठ त हिमालले नै सिकाउने रहेछ।
गुड मर्निङ गाइज, अहिले म छु बगानमा अनि आज एकदमै ढिलो उठेँ है। म चाहिँ खासमा निस्किनुपर्छ, अति ढिलो भइसक्यो, हतार हतार गरिरहेको छु होइन। फेरि सुज पनि यस्तो मिल्दैन नि। लसो। गुड मर्निङ गाइज, शुभ बिहानी। अनि मेरो बिहान चाहिँ यस्तो रसमा भइरहेछ होइन, यस्तो हतारमा भइरहेछ। सो अब मजाले हिँड्नुपर्छ, 4-5 घन्टा मस्त कसेर हिँड्नुपर्छ। Let's go. एकदम बाटो कस्तो छ हेर्दै हिँड्नुपर्छ है त। गाइज बिहान बिहान यस्तो दामी, यस्तो मिठो घाम लागेको छ होइन, अब गर्मी होला जस्तो भइसकेको छ। अनि मैले राम्रोसँग भ्यू चाहिँ इन्जोय गर्नु पाएन, त्यही भएर अब बेलुका झरिसकेपछि मात्र फेरि भोलि बिहान पर्खिनुपर्छ। So let's run.
पहाडको बिहानीमा एउटा यस्तो सङ्गीत हुन्छ जुन कानले होइन हृदयले सुनिन्छ। चराहरूको चिरबिर र चिसो हावाको सुस्केराले भनिरहेका हुन्छन् कि तिमी एक्लो छैनौ, तिमी त यो ब्रह्माण्डको एउटा सुन्दर हिस्सा हौ। ट्रेलमा उकालो लाग्दै गर्दा विभिन्न जङ्गलमा सजिएर रहेका जङ्गली फुलहरूले मिठो सुगन्धका साथ स्वागत गर्दै थियो। यो केवल एउटा छोटो यात्रा मात्र नभएर प्रकृतिको मन्दिरमा गरिने एक मौन प्रार्थना झैँ महसुस दिलाइरहेको थियो।
ट्रेकिङको सुरुवातमा होइन यो वाइल्ड फ्लावरले यस्तो मिठो सुगन्धको साथ मलाई होइन welcome गरिरहेको छ। I'm so grateful for it man, I'm so grateful for it. मलाई लाग्थ्यो होइन काठमाडौँबाट नजिक अनि हुन्छ नि टु नाइटमै भ्याउने भनिसकेपछि त अलिकति त्यस्तो दामी भ्यूहरू खुल्दैन होला, देख्न पाइँदैन होला भनेको, तर होइन रहेछ। I was wrong. Oh my god, यस्तो बवाल भइरहेछ यार। है कति मिठो सुगन्ध आइरहेछ कि। लाली गुराँस भर्खर फुल्ने सिजन स्टार्ट हुँदैछ, फुल्न चाहिँ पाएको रहेनछ। अनि यो व्हाइट फ्लावरहरू छ नि, वाइल्ड फ्लावर होला सायद, मैले अहिले मात्र देख्न पाएको हो यो, योभन्दा अगाडि कहीँ पनि कुनै पनि ट्रेकमा देख्न पाएको थिएन। अनि यस्तो मिठो स्मेल आइरहेछ। आकाश एकदम खुलेको छ है, मस्त खुलेको छ। आफू जहिले मनसुन ट्रेक मात्र गर्ने भएर होला, विन्टर ट्रेक नगरेको भएर हुनसक्छ, मौसम लास्ट खुलेको छ कि।
उकालो लाग्दै गर्दा जब म थकाइ मार्न माथि हेर्छु, त्यहाँ एउटा गहिरो निलो आकाश फैलिएको पाउँछु। यो आकाश कुनै साधारण रङ मात्र नभएर स्वतन्त्रताको प्रतीक झैँ ठान्छु। काँधमा एउटा झोला र मनमा अनौठो कौतूहलता बोकेर पदयात्रामा निस्किँदा मेरो अगाडि सिङ्गो संसार खुले झैँ लाग्छ मलाई, जहाँ शब्दहरू मौन हुन्छन् र भावनाहरूले जीवन्त आकार लिन्छन्।
सो अहिले म पुगेँ काठ बिसाउन होइन। नाम पनि यस्तो बवाल छ कि होइन, पृथ्वी बेतबाटै नाम यस्तो के अरे नाम दिएको जस्तो लाग्छ मलाई, नत्र त यति गाह्रो नहुनु पर्ने।
It's view हेर न, view. Oh my God, I'm obsessed with this view. Just love it. भुइँभरि तुसारो परेको छ। हिउँको त आशै नगरे पनि हुन्छ, अब माथि माथि देख्न पाइने हो कि होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। Oh my God, I see. ल, अझै मेल्ट भएन रहेछ। चटक्कै नभुल्नु है माया पोखरेली कान्छीलाई। Oh my God, I'm so obsessed with this flower होइन। यो कस्तो मिठो बास्ना आउने कि, पुरै अत्तर बास्ना आउँदो रहेछ। म ढलेँ। यो केटा भएको भए म यससँग लभ पर्थेँ क्या अहिलेको अहिले ठाउँको ठाउँ। ल, कम छ त भन। गाइज, उकालोमा हिँड्ने तरिका देखाउँछु। टक्क यसरी लेफ्ट जाने अनि राइट जाने, लेफ्ट जाने अनि राइट जाने। यस्तो गर्दा हाम्रो खुट्टा पनि कम था हामी पनि कम थाक्छौँ अनि हाम्रो खुट्टा पनि दुख्दैन। So another tips. बिहानीको यति मिठो घाम। आहा, भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। यस्तो मजा आएको छ हिँड्नलाई होइन, यस्तो मजा आएको छ। My God, म चाहिँ खासमा ब्याग बिसाएर अनि भ्यू हेर्न आएको क्या। Oh my God, view! Ice view! Oh my God, बादल माथि यार, above the clouds! Woo! यो अन्त रमाइलो।
जब म उचाइको त्यो बिन्दुमा पुग्छु, तब लाग्छ धरती सकिएर स्वर्ग सुरु भएको छ। मेरो भेट बादलको साम्राज्यहरूसँग हुन्छ। यी बादलका थुप्राहरू कहिले कपासका थुप्राहरू जस्तै शान्त देखिन्छन् त कहिले दुधको सागर झैँ कञ्चन। हावाको एउटा झोक्काले ती बादलहरूलाई उडाएर ल्याउँदा यस्तो लाग्छ कि प्रकृतिले मलाई एउटा रेशमी पछ्यौरीले बेर्न खोज्दैछ।
Oh man, one mistake अनि it will be 2002 to 2026. My God, यो पुरै तुसारोले अलिकति, ओ भ्यू, the view. बगानबाट माथि उकालो लागिसकेपछि पनि यस्तो दामी होइन, भ्यूहरू हेर्दै मस्त चिल हान्दै आउन पाइन्छ। अनि गुराँसको पुरै गुराँसको फेद मुनि भन्दै गीत गाउँदै आउने, अनि टेन्टहरू पनि ल्याएर बस्न मिल्दो रहेछ है त। राइट, यत्तिकै भएपछि के चाहियो त होइन।
चिसो सिरसिरे बतास, न्यानो घाम र स्थिर आकाशले मलाई अझै बढी स्थिर हुन सिकाउँदै थियो। बादलहरूभन्दा माथि पुगिसकेपछि एउटा गहिरो मौनता छाउने रहेछ। तल हेर्दा एउटा कुरा भने प्रष्ट हुँदै थियो कि जीवन सधैँ सिधा रेखामा चल्दैन। कहिलेकाहीँ हामी कुहिरोभित्र हराउँछौँ, तर निरन्तर उकालो चढिरह्यौँ भने एक दिन हामी ती बादलहरूभन्दा पनि माथि पुग्न सक्नेछौँ, जहाँ केवल उज्यालो र अनन्त शान्ति हुन्छ।
सो गाइज, चोकर मोकर म पुगेको छैन। अनि यो बिचबिचमा चाहिँ टक्क बस्ने ठाउँ होइन, धारा भएको पर्फेक्ट छ बाटो। यस्तो बाटोमा चाहिँ हिँड्न एकदम मजा आउँछ होइन। उकाली ओह्राली तेर्सो बाटो, बाटोभरि लालीगुराँसको बोट अनि वाइल्ड फ्लावर, मिठो सुगन्ध। आहा, यो बाहेक के चाहियो होइन मान्छेलाई। दामी दामी भइरहेछ। टक्क बिचबिचमा बस्ने ठाउँ देउराली जस्तो जस्तै छ है। Nice, perfect. Camping गर्नको लागि पनि त ठाउँहरू बिचबिचमा छ है, आनन्द हो नि। यो क्याम्पिङ स्टेसन चाहिँ यहीँको लोकलहरूले नै बनाएको जस्तो लाग्छ मलाई होइन, जहाँसम्म लाग्छ। तर यत्तिको चाहिँ हो कि। आइच, कस्तो दामी हिमाल देखेँ म्यान। हे डियर हिमाल, म आउँदैछु तिम्रो वरिपरि। सो गाइज, यहाँबाट चाहिँ पुरै यहाँबाट चाहिँ रोडमा गाडीमा, अनि यहाँबाट चाहिँ पैदल यात्री। म त पैदल यात्री हो म्यान, चल्दिउँ। जति जति म माथि आउँछु त्यति त्यति हिमालको सिन यस्तो खुलेको छ, यस्तो बबाल देख्न पाइरहेको छु होइन। तर माथि गइसकेपछि कुहिरोहरूले ढाक्छ होला जस्तो लागिरहेछ मलाई। अनि यस, सो गाइज, लाइफमा होइन कति हाइकिङ गरियो, कति ट्रेकिङ गरियो यो टाइमसम्म 2026सम्म। अनि मैले यो हाइकिङ ट्रेकिङबाट सिकेको मेन कुराहरू भनेको चाहिँ कहिले पनि हाइकिङ या ट्रेकिङमा गह्रौँको झोला र गह्रौँको विचारहरू नबोक्नु होइन। त्यो आफूलाई आफैलाई गाह्रो हुने हो। तिमीसँग होइन गह्रौँको माइन्ड, गह्रौँको विचारहरू तिम्रो माइन्डमा भइसकेपछि हिँड्न सकिँदैन, अनेकौँ थट्सहरू आउँछ, गाह्रो हुन्छ र गह्रौँको ब्याग पनि बोकेर हिँड्न सकिँदैन, त्यो आफ्नै खुट्टाहरू अल्झाउँछ। So keep it in mind, मेरो कुराले कतिको सेन्स गर्छ।
कतै ढुङ्गाका सिँढीहरू थिए त कतै शान्त नागबेली बाटो। एक्लै हिँड्दा यी बाटोहरूले मसँग कुरा गरे जस्तो लाग्दै थियो। यहाँ कुनै हतार छैन, कुनै डेडलाइन छैन। यहाँको एक मात्र उद्देश्य भनेको अर्को मोडसम्म पुग्नु र त्यहाँबाट देखिने नयाँ उद्देश्यलाई आत्मसात गर्नु हो।
ओ म्यान, कस्तो मिठो हावा, कस्तो मिठो भ्यू यार। आहा, ल पुरै मुस्ताङ मुस्ताङ भाइब दिँदैछ है। I have never been to Mustang, तर त्यस्तै त्यस्तै भाइब दिइरहेछ। आइस, केटीहरू ग्याङ ग्याङ मुस्ताङमा। कस्तो मिठो हावा छ क्या यार, म वर्णन गर्न सक्दिनँ के।
बादल भरिएको एकान्त र अनन्त आकाशको अगाडि उभिँदा जब हामी चराको आवाज, हावाको सुसाट सुन्छौँ, तब थाहा हुन्छ कि सबैभन्दा गहिरो कुराकानी त शब्द बिना नै हुने रहेछ। यसरी बादलहरूसँगै लुकामारी खेल्दै र आफ्नै विचारहरूसँग हराउँदै म पुग्छु सोदाङ।
होइन रहेछ चोकर मोकर मैले भनेको, यो त गोटी स्टेप पो रहेछ म्यान। यहाँ चाहिँ क्याम्पिङ गर्न मिल्यो मजाले, आफ्नो टेन्टहरू ल्याएर मस्त क्याम्पिङ गर्न मिल्दो रहेछ। तर यो गोठ पनि हो जस्तो छ। सो गाइज, भनेको जस्तो केही पनि हुँदैन होइन, स्पेसल्ली ट्रेकमा त भनेको जस्तो केही पनि हुँदै हुँदैन रहेछ कि। खासमा चोकर मोकर चाहिँ 3 आवर्समा पुग्छ, अनि त्यसपछि मेन डेस्टिनेसनमा चाहिँ 3 घन्टा लाग्छ जस्तो लागेको थियो, तर होइन रहेछ। चोकर मोकरमै 5 घन्टा 6 घन्टा लाग्दो रहेछ। अनि म अहिले जुन ठाउँमा छु, गोटी स्टे भन्ने ठाउँमा, यहाँ चाहिँ टेन्टहरू राखेर क्याम्पिङ गर्नु मिल्दो रहेछ। अनि यहाँबाट चाहिँ दुईवटा मस्त ठाडो उकालो छ अरे, दुईवटा डाँडा काट्नुपर्छ अरे। अनि त्यसपछि बल्ल चोकर मोकर आइसकेपछि त्यहाँबाट चाहिँ 1.5 घन्टा 2 घन्टा लाग्छ अरे है। अब आज बगाम नै फर्किने भन्ने मेरो लक्ष्य थियो, तर I don't know, let's see कतिको वर्क गर्छ।
सो गाइज, अहिले म जुन ठाउँमा उभिरहेको छु अनि ऊ त्यो जुन डाँडा देखिरहेको छ, त्यस्तै दुईवटा डाँडा काट्नु पर्दो रहेछ। अब let's see कति टाइम लाग्दो रहेछ थाहा छैन, 3 घन्टा 4 घन्टा अलमोस्ट लाग्छ होला। Let's go.
स्योदाङबाट उकालो लागिसकेपछि भने बाटो एकदमै रोचक र इन्ट्रेस्टिङ लाग्दै थियो। वरपर फक्रनै लागेका लालीगुराँसका बोट र जमेर बसेका सेतो हिउँले प्रकृतिको बेग्लै स्वरूप देखाउँदै थियो। 3-4 दिन अगाडि परेको र कहीँ कतै जमेर बसेको हिउँले पनि एकदमै हर्षित तुल्याइरहेको थियो। विशेष गरी यस पदमार्गमा हिमपातको सिजनलाई मध्यनजर गर्दै हजारौँ यात्रीहरू दैनिक यात्रा गर्ने रहेछन्। लालीगुराँसको गोरेटो बाटो हुँदै म पुग्छु चोक्कर मोक्कर।
म छु चोकर मोकर होइन, अनि चोकर मोकर आउनलाई चाहिँ ठ्याक्कै 5 घन्टा 5.5 घन्टा लाग्यो होइन। मजाले बसेर खाजासाजा खाएर, बिचमा आफूले ल्याएको खाजा खाएर आउँदाखेरि 5.5 घन्टामा म यहाँ आइपुगेँ। अब यहाँबाट चाहिँ नर्मल मान्छेहरूलाई, अलिकति हिँड्न नसक्ने मान्छेहरूलाई 2 घन्टा भनेको छ, तर मलाई भनेको चाहिँ 1.5 घन्टा कि 1 घन्टा हो। सो म पुग्छु, छिटै पुग्छु। अनि अलिकति ब्याड भनेको चाहिँ मेरो फोनमा ब्याट्री छैन र मैले पावर ब्याङ्क पनि बोकेको छैन। अब हेरौँ लकले कतिको साथ दिन्छ। अनि मेन भनेको मैले भ्यू अलिकति देख्न पाउँदिनँ भन्ने हो। अब जस्तो हुन्छ त्यतिकैमा एडजस्ट गर्नुपर्ने हुन्छ। तर फर्किँदाखेरि चाहिँ बब्बाल हुन्छ होला, किनभने अब सनसेट हुन्छ नि त, अनि सनसेटमा यस्तो बबाल देखिन्छ यो ठाउँ होइन। ओ my God, 10-10 view.
चोक्कर मोक्करबाट उकालो लाग्दै गर्दा भने मौसमले आफ्नो बदलिदो स्वरूप देखाउँदै थियो। कहिले घाम त कहिले पानी पर्ने सङ्केत देखाउँदै थियो।
सो चोकर मोकरबाट चाहिँ सिधा उकालो छ रहेछ अलिकति, लगभग आधी घन्टा नै होला मेरो अनुमान अनुसार चाहिँ। अनि त्यहाँबाट चाहिँ पुरै सिधा छ अरे।
जति उकालो लाग्दै जान्थे चिसो बढ्दै जान्थ्यो। समय एकदमै कम थियो र बाटो उत्तिकै लामो बन्दै गइरहेको थियो। आकाशको बादल हर पल बदलिरहेथ्यो, तर खुट्टामुनिको ढुङ्गा भने उस्तै थियो स्थिर, र मलाई भन्दै थियो कि आफ्नो लक्ष्यमा ढुङ्गा जस्तै अडिग र परिस्थिति अनुसार बादल जस्तै लचिलो हुन सिक्नुपर्छ। यसरी प्रकृतिको आँगनमा धेरै कुराहरू सिक्दै गन्तव्यतर्फ लम्किनुको मजा बेग्लै थियो र थकाइ भने महसुस हुन दिएकै थिएन। यात्रीहरूका लागि सबैभन्दा महत्त्वपूर्ण क्षण भनेकै गन्तव्यमा पुगेर त्यहाँको दृश्य अवलोकन अनि महसुस गर्नु हो। त्यो क्षण केवल शारीरिक यात्राको अन्त्य मात्र हुँदैन, बरु एउटा ठूलो भावनात्मक र आध्यात्मिक उपलब्धि पनि हुन्छ। भगवान शिवको क्रोधित रूप भैरवको नामबाट नामाकरण भएको भैरवकुण्ड सधैँ निलो र कञ्चन देखिए तापनि हिउँदमा भने पुरै हिउँले सेतम्मै हुने रहेछ। हरेक वर्ष जनै पूर्णिमाका दिन ठूलो मेला लाग्ने गर्दा भक्तजनहरू यहाँ आइपुग्ने गरेको पाइन्छ। यहाँ स्नान गर्नाले पाप पखालिने र मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। भैरवकुण्ड नजिकै पुगेर निहाल्दा लाग्थ्यो निकै ठूलो रहस्य बोकेको छ, जुन मौनताले मात्र चिनिन्छ। वरिपरि हिउँले ढाकिएको सेता चुचुराहरू देख्दा लाग्थ्यो कि स्वर्ग यहीँ छ। त्यो क्षणमा शब्दहरू कम र भावनाहरू बढी थिए।
रन्ज एन्ड मम, मेरो लाइफको सबैभन्दा favourite ladies, my inspiration. I love you so much guys.